हाम्रो एउटा यहाँनिर नजिकै हाम्रो नेपाली दाईहरू बस्नुहुन्छ होइन, अनि एकजना चाहिँ अब यो डिसेम्बरमा चाहिँ नेपाल जाँदै हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई बोलाउनु भएको थियो, आज आउनुहोस् ल, यसो न रमाइलो गर्नुपर्छ बसेर भनेर। हामी गयौँ है त गाइज। त्यहाँ हो
यहाँको जिज्ञासा त यस्तो पो रहेछ।
ल, यहाँ छिकेछ ल, हेर्नुहोस् यहाँ यस्तो खालको रहेछ यहाँ। हेलो लु दाजु, उहाँ दाइ नै हो क्या नेपाल जाने। कम्पनी हेर्न जाउँ है त, यहाँ दाइहरू बस्दो रहेछ। आमामा कत्रो ठुलो हो क्या, यस्तो मिसिनहरू हेर्नु त चलाउनु पर्ने यस्तो छ यार, बङ्गला जस्तो डर लाग्ने। वे
उस्तो घुमेको थियो होइन, स्वाट्टै झर्दाखेरि यो स्वाट्टै पन्जा सन्जा तिनवटा काटेर पनि स्वाट्टै काटिदिएर यहाँदेखि झन्डै चिनेको नि यहाँ।
ल वाइफाई चाहिँ यसलो
सोधेर दिन्छ क्या उसले। एक किलो पनि 10 जना पुग्छ भनेर भन्छ।
जाडो पनि भइरहेछ, अँध्यारो अँध्यारो भयो। अब जान आँटेको हामी ट्याक्सी रिजर्भ गरेर जानुपर्छ, यहाँ बस लाग्दैन नि त अहिले। हामीरा
ल यता हामी त्यहाँ म आउँछु त।
ल हामी गयौँ है त। सो हेलो साथीहरू, welcome back to my new video. I hope तपाईँहरू सबैजना एकदम सन्चै हुनुहुन्छ होला होइन। के छ तपाईँको हालखबर? र आज चाहिँ मैले लगभग धेरै दिनपछि भिडियो बनाउँदैछु होइन। लगभग 5-6 महिना भयो होला मैले युट्युबमा भिडियो नहालेको। र आज यसो भिडियो बनाउनु मन लागेर चाहिँ अब त्यही अलिक व्यस्त भएर कामको होइन, अब भिडियो बनाउने एडिट गर्नु पऱ्यो, यताउता झ्याउ लाग्ने क्या, भिडियो हाल्न झ्याउ लाग्ने, त्यही भएर चाहिँ मैले हालेको थिएन यत्रो दिन होइन। र आज चाहिँ अब हाम्रो एउटा यहाँनिर नजिकै हाम्रो नेपाली दाईहरू बस्नुहुन्छ होइन। एउटा दाई चाहिँ अब E7वाला दाईहरू हुनुहुन्छ धेरैजना चाहिँ, अनि एकजना चाहिँ अब यो डिसेम्बरमा चाहिँ नेपाल जाँदै हुनुहुन्छ। त्यही भएर उहाँले चाहिँ हामीलाई बोलाउनु भएको थियो, आज आउनुहोस् ल, यसो न रमाइलो गर्नुपर्छ बसेर भनेर चाहिँ हामी अब अहिले 5 बजिसक्यो होइन, यहाँको 5 बजिसक्यो। र अहिले अब यसो गएर 7-8 बजीतिर फर्किहाल्ने हो, फेरि पछि बस चाहिँ पाउँदैन, तर यसो ट्याक्सीमा फर्किनुपर्छ। अहिले हामी जाँदैछौँ, दाईहरूसँग बसेर यसो गफ गफ गरेर रमाइलो गर्ने, अनि त्यसपछि फर्केर आउनुपर्छ एकछिन भरेतिर। बिकम सर यहाँ आउनुहुन्छ, सुनिल आउँदैछ। छिटो आऊ। यो यस्तो दामी भइरहेछ नि आजभोलि, हेर्नु त, यो पात झर्ने सिजन हो नि त, पुरा पहेँलो पहेँलो सबै टक टक टक। यहाँ हेर्नु न केटाहरू जाँदैछ पछाडि। हामी अब 7जना जाँदैछ, एकजना चाहिँ गएन कि उतै खिसुक्सामै बसेको छ कि। सबभन्दा ह्यान्डसम हाम्रो सुनिल सुब्बा लिम्बू। अनि यहाँ ल म देखाइदिन्छु सबलाई केटा हो। अनि करण भाइ, अनि त्यसपछि राजकुमार दाई, ओ रोशनी, ए रोशनी, यता हेर, रोशनी कहाँ गयो? रोशनी रमेश सर खै? रमेश सर कपाल काटेर आज हिरो भएर भर्खर नुहाएको क्या म पनि, लास्ट जाडो भइरहेछ यार, जाडो बढिरहेछ यहाँ। हामी अब फेब्रुअरीमा आएको नि त, फेब्रुअरीमा लगभग त्यस्तै त्यस्तै जाडो जाडो महसुस भइरहेछ क्या अहिले पनि। सब पातहरू यहाँ झर्ने, सब यहाँ धानहरू पनि काटेर सकेर हेर्नु न यहाँ त्यहाँ परालहरू सबै यो परालहरू होला नि, सब यो परालहरू धान काटेर सबै यहाँ मेसिनले काट्छ नि त, मेसिनले काटेर त्यो परालहरू जस्तो राखेको जस्तो बनाएर टक्क लाएर। 9 महिना बितेको पनि थाहा भएन, चट्टै बितिसकेछ। हिजो अस्ति भर्खर आएको जस्तो लाग्छ, 9 महिना बितिसकेछ। जे होस् रमाइलो छ अब काम गर्दाखेरि पनि, अब कम्पनीमा ठिकै छ काम भनौँ। त्यसो अब ओभर टाइम चाहिँ चल्दैन कि, ओभर टाइम चल्दै चल्दैन क्या हाम्रो कम्पनी। अब फुड कम्पनी हो नि त, ओभर टाइम अब यो कम्पनी अलिकता चुइया चुइया टाइपको साउ छ क्या हाम्रो चाहिँ। अनि ओभर टाइममा काम लगाउने काम पनि हामीलाई आरू बाइथो दिएर अलिकता पैसा चाहिँ कम दिएर त्यसरी लाउँछ नि त। त्यही भएर चाहिँ ओभर टाइम चाहिँ छँदै छैन यो कम्पनीमा। यस त्यही हो, बेसिक छ स्यालेरी, बेसिक स्यालेरीमा अलिअलि अब आरू बाइथो गरेर त्यही अलिअलि ठिक ठिकै हुन्छ भनौँ न। यस अब यस्तै छ साथीहरू है त। अब अहिले 5:30 भयो, आजभोलि अब छिटै रात पर्छ नि त। हामी चाहिँ पुग्न आँट्यौँ अब सागरीमा। यहाँबाट बस चढ्नुपर्छ उताबाट होइन। अँध्यारो अँध्यारो हुन आँट्यो। दामी जाउँ फेरि खानचाङको जस्तै छ त नि गाडीमा। जाउँ न एकछिन बस्नु।
यो चिसो बाहिर
बत्ती कहाँ हो बाल्ने?
यसो काहीँ न काहीँ छ नि।
करण भाइ के गर्नुहुन्छ हौ? अफ चाहिँ गर्नुभयो क्या तपाईँले?
खास बस्नुलाई घाटा छ भन्छु मैले।
ट्याक्सीमा जाउँ न नि जाने भाइ, ट्याक्सी त उहीँ लाग्छ होला नि त अगाडि।
उ त्यहाँ बाहिर हुन्छ कि
ल दाइ यहाँ ट्याक्सी आएछ होइन, त्यही भएर हामी चारजना चाहिँ यहाँ ट्याक्सीमा जाने भयो। हेर्नु त यो अहिले 6 बज्नु बज्नु आँट्यो कि झमक्कै रात पर्न आँटिसक्यो यार।
जाने हो नि त।
रोक न त नि, रोक न। कोही नेपालको जसरी हात हल्लाएर रोक्दैन रहेछ। ट्याक्सी त अघि पनि गएको थियो क्या यतातिर।
ट्याक्सी अघि त औ नरोकेको हो क्या।
लु
चारजना मात्रै
को हामी चारजना
अँ दाइ आउँदै आउनु।
उयो बस्ने क्या ट्याक्सी आउँछ दाइ।
आउँछ होला, ट्याक्सीमा आउनुहुन्छ या बसमा आउनुहुन्छ अहिले दाइहरू?
अहिले आयो हात उठाउनु
बस पनि आउँदैछ 5 मिनटभित्र।
यहाँनिर अघिको त अनि नरोकेको हो हामीले, रोक्दा नि नबस्यो।
अर्कै ठाउँ पुऱ्याउला।
यसको नम्बर लिइराख्नु त, भरे यहीँ पनि फर्किनुपर्छ।
पाउँछ पठाउ जस्तो नगर।
ठाउँ देखाउनु
कताबाट यताबाट पनि जान्छ र? हाम्रो कम्पनी जाने बाटो पनि यही हो। यहाँबाट सट्ट गएर हामी सिधै जान्छौँ कम्पनीमा। अब यहाँ फुया त्यो दाइहरूको बस्ने चाहिँ यहाँबाट लगभग 10-20 मिनट जति लाग्छ ट्याक्सीमा। जाने। अस्ति हामी घुम्न आएको यहीँ हो।
भयो।
ल आयो है हामी त कति लाग्यो र 10-15 मिनट लाग्यो।
कटियो।
यही कम्पनी हो क्या हो? ठुलै छ त कम्पनी त यार लास्ट
योगी बाजे
यही माछा
नजाए त भन्नु ट्याक्सी
यही हो यहाँ धेरै
यही रहेछ है कम्पनी। खतरा रहेछ पुरो फलामै फलामको हो क्या हो यहाँ। बबाल फलामको ऊ भन्थ्यो नि त होइन, ऊ होला यही रहेछ नि त।
काम त चल्छ नि।
आमा पुरा फलामको पाइपहरू मात्रै छ हो। त्यो काम चालु छ क्या अहिले? यस्तो छ है गाइस, रात परिसक्यो यार।
ए हो यता म माथितिर माथि त्यहाँ दौडेर आएछ हाम्रो साथी यता आउँदा।
कहाँ माथितिर भन्नुभयो?
कहाँनिर
कहाँ एकचोटि बोल्नु त।
ए ऊ पर रहेछ नि त त्यहाँ हो, पर हात हल्लाएर आएको जस्तो लाग्यो फोनबाट। ऊ त्यहाँ हो क्या?
यहाँको चिकित्सा त यस्तो पो रहेछ।
ल यहाँ छिकेछ, ल हेर्नुहोस् यहाँ यस्तो खालको रहेछ यहाँ। फलामहरू त्यो गर्ने यो अर्कै टाइपको रहेछ नि। ल यहाँ रहेछ कम्पनीको रेस्टुरेन्ट दामी यार। दाईहरू यहाँ काममै हुनुहुँदो रहेछ, बनाउँदै हुनुहुँदो रहेछ। हेलो लु दाजु,
हेलो हेलो भाइ,
हाम्रो दाई
दुईजना मात्रै
रमेश दाई, रमेश लामा दाई, उहाँ दाई नै हो क्या नेपाल जाने, डिसेम्बरमा जाँदै हुनुहुन्छ।
उयो पुल छैन, यो पुल पारेर तिमीहरू कम्पनी हो यो अगाडिको पुल।
नजिकै रहेछ तर ट्याक्सीले त कति 10-15 मिनटमा
हाल्छु अन्त
11,000 लग्यो लग्नु त।
त्यहाँबाट
अँ त्यहीँबाट सागरीबाट राति भएर होला
राति भयो। ए
तर 10-15 मिनट लाग्दो रहेछ, नजिकै रहेछ।
यसो हेर, यही हो कम्पनी। अब यो बङ्गला भाषा छ इङ्ग्लिस छ।
अँ दामी छ।
अब ऊ बाहिर मजाले उहाँ आनन्द।
कता भित्र जानु मिल्छ र त? यता हेर्न मिल्छ? जाउँ न एकछिन।
अलिक यो ठुलो अलिक हेभी हेभी बोक्ने हो क्या, अलिक हेभी बोक्ने, हाम्रो जस्तो होइन।
फलामको हेभीवाला बोक्ने होला पुरा। यो फलामको पाइपहरू बनाउने कम्पनी रहेछ क्या, तर अलिक गाह्रो हुन्छ यार काम गर्नु त यस्तो ठाउँमा त। कम्पनी हेर्न जाउँ है त, यहाँ दाइहरू कस्तो रहेछ। यहाँ चाहिँ धेरै रहेछ, नेपाली 9 जना रहेछ यार यहाँ दाइहरू, नेपाली 9 जना, बङ्गलादेशको रहेछ 2 जना जति, चाइनिज पनि रहेछ, किर्गिस्तानको पनि रहेछ।
कत्रो छ त नि अब यो घुमिरहेको त माथितिर पनि कत्रो छ नि, यस्तो हुन्छ क्या यो।
लाइट छैन है,
तर यो परेको मात्रै बन्दैन, ए कैयौँ यिनीहरू बन्ने हो सबै यिनीहरू ठुलो होइन। यस्तोहरू उचाल्नुपर्छ।
पुरो फलाम यार हेर्नु त।
यो त सबै मेसिनले गर्ने काम रहेछ त नि।
लाइट बालेर देखाउँछु ल, यहाँ आउँदै रहेछ। यस्तो छ यहाँ, ल यहाँ हेर्नु त, फलामै फलामको रहेछ यार। फलाम यस्तो ऊहरू बन्द रहेछ।
पर अब यस्तो घुमेको छ कम्पनी त बबल छ, नो छैन वार पनि बङ्गला
लास्ट ठुलो छ त यार। आम्मामामामामामामा पुरा बङ्गला जस्तो छ त, भूत बङ्गला जस्तो यार।
हेर्नु त त्यहाँ यही यस्तै यस्तै मात्रै बन्ने फलामकै।
यस्तो यस्तो सबै यस्तोहरू चेप्टो ठुलो होइन, ठुल्ठुलो पनि बन्छ नि उता पर त कि हेर्नु जाउँ हेर्ने भने हेरेर यताबाट जाउँ, यताबाट जाउँ कि तर हेर्नु यहाँ ठोक्छ है, अलिकति ठोक्यो भने त यहाँ त सट्टै काटिदिन्छ नि फेरि।
खै कहाँ जाऊँ न त, केटाहरू आउँदैछ कता? ए
यस्तोहरू खालि फलाम मात्रै छ यहाँ त ठोक्यो
दाइको कहाँ के हात के भएको भन्ने कहाँ कता हो, कता हो र?
यहाँ सट्टै काटेर भरे
अँ त्यो काम गर्दाखेरि पुरा हात एकजनाको पुरा हातै खुट्टा नै उ भएको त नि यहाँ पुरा 3-4 महिनासम्म बसेको अरे खुट्टा उ गएर हात, यो दाइको त हात पुरा उ भएर यार। आमा राम्रोसँग है हेरेर है, तल माथि हेरेर तल पनि ठोकिने रहेछ यार, सब फलामै फलाम रहेछ। लाइट बालेर सबै मोबाइलहरू
यिनीहरू त सादा सानोमा बन्छ, सानो ठुल्ठुलो पनि बन्छ यहाँ होइन, ठुल्ठुलो बन्नेहरू पर छ।
यस्तो छ है गाइस। ला आमामा
यस्तो अब छ होइन,
ल यहाँ हेर्नु त मेसिन यहाँ छ। आमा खतरा यार,
छोटो छोटो काट्छ, त्यस्तो पनि काट्छ होइन। यो फेरि घाँसमा यस्तो के त्यो त थोरै मात्रै, त यो पनि फेरि साइज साइजको ठुल्ठुलो पनि बन्छ होइन।
थोरै
यहीँ
आमामामा। ल यहाँ हेर्नुहोस् यस्तो छ कोरियाको, यस्तो योभन्दा डेन्जर डेन्जर कम्पनी हुन्छ क्या, हेर्नु त ल यस्तो छ, यस्तो फलाम कम्पनी है। 9 जना नेपाली दाइहरू भयो होला। यो दाइको त 2 वर्ष भयो यहाँ अगाडि हुनुहुन्छ, दाइको 2 वर्ष भयो, अरूहरूको 6-7 वर्ष 5-6 वर्ष यस्तै भयो क्या यहाँ दाइहरू काम गर्ने।
कसरी झर्छ होइन यो कोदन।
आम्मामा यो सबै पकालेर त यस्तरी त्यो आकार बनाएर आउँछ होला नि त। छन्गी छल्दाङ्गी, ल यहाँ हेर्नुहोस् छन्गी छल्दाङ्गी। आमामामा कत्रो ठुलो हो क्या आमामा कम्पनी पनि। यस्तो मिसिनहरू नि त चलाउनु पर्ने, यस्तो छ यार बङ्गला जस्तो, डर लाग्ने।
घुम्दै जान्छ नि माटोमा लगाउने, सट्टै घुमाउने, यहाँ एकजना बस्नुपर्छ यहाँ यसले यहाँ मैले यहाँ हात काटेको स्वाट्ट अभियान गरेर यस्तो घुमेको थियो होइन, स्वाट्टै झर्दाखेरि स्वाट्टै पन्जा सन्जा तिनवटा काटेर पनि स्वाट्टै काटिदिएर यहाँदेखि झन्डै चिनेको नि यहाँ।
तपाईँ चाहिँ काम गर्ने कता हो दाइ? ए यहाँ हो? वे ला
अनि 5 सिलाइ 6 सिलाइ गरेर यहाँ माथि
यो खासमा के गर्नुपर्छ यहाँ उभिएर?
होइन उठ्नु पर्ने कहाँ, यस्तै फेरि यस्तो नि यहाँ जोगिनुपर्छ, यस्तोकै बिराट जसको जान्छ यो यहाँ अलिकति स्वाट्टै भेट्यो भने स्वाट्टै जान्छ, त्यही त यति जोगिनुपर्छ यहाँदेखि होइन।
ए राइट।
यहाँ जोड्ने, यहाँ जस्तै यो चुडी जान्छ, यहाँ जोड्ने काट्ने, यहाँ काट्ने अनि जोड्ने, यहाँ यो जब छ त्यहीँ होइन, अनि फेरि उचाल्ने, अनि यो यस्तो यस्तो उचाल्ने साइज यो उसले उचाल्नु
मेसिनले ए होइस्तोहरू रहेछ नि त यहीँ माथि, होइस्तोहरू
पहिला एकचोटि यस्तै फलाम यस्तैले यस्तैमा देखाएको पछि है मैले पनि देखेको।
होइस्तो रहेछ क्या यो। नै यहाँ यस्तो हुन्छ नि त, हेर्नु यहाँ माथिबाट पनि सामानहरू खस्ने यताउता टाइपको छ नि त, हो कि नै? त लु हेर्नु न यहाँ यस्तो झुन्डेको छ यार। यो गिर्यो भने मान्छे मर्छ नि, टाउको लाग्यो नि।
यिनीहरूले उचाल्नु पर्छ।
हेर्नु न यहाँ, वे यो त के हो यार भित्र म त। यहाँ हेर्नु सबै यस्तो फलामको गर्छ यार। वे यो कम्पनीको नाम के अरे दाजु? फेमेन छल्दाङ,
फेम्याङ छलगाङ हो, यिनीहरू यस्तोसँग बन्छ यो।
फेमेन छल्दाङ अरे।
यही पाइप बन्ने हो।
टटेर होइन यस्तो खालको यस्तो बन्छ पाइप। यो पाइप हुने सानो ठुलो चेप्टो म्याप्टो सबै बन्छ क्या त्यस्तो। हेर्नु न कस्तो। अनि अब त्यो कोइल कस्तो आउँछ हेर्नु न बाहिर बाहिर, त्यो काट्ने क्या, काट्ने कोइल। जाउँ अब यता तल नजाउँ अब यहाँ चाहिँ
ए भित्र पस्ने आधी घन्टा लाग्यो यार।
लाग्छ लाग्छ कम्पनीमा गर्छ ठुलो हो कि।
ए जग्गा है केटा, फेरि यहाँ घुम्न आएको मान्छे घाइते भएर गयो भने त अनि सक्को। आम्मामामामामामामा। लु हेर्नुहोस् साथीहरू, असली कोरिया भनेको यो हो क्या, काम भनेको असली कोरिया भनेको यो हो क्या। काम कसैलाई सजिलो पर्छ, फुड कम्पनीहरूमा सजिलो हुन्छ नि त काम गर्न, प्याकिङ गरो त्यो अरू के अरे बक्स पट्टाउने बाहेक कामै हुँदैन यस्तो कम्पनीमा।
हामीले एउटा माथि
फलाम कम्पनीमा काम गऱ्यो भने त सकिएन। एकदम जोगिएर काम गर्नुपर्छ क्या यस्तो ठाउँहरूमा चाहिँ। वान मिस गेम फिनिस भने जस्तो हुन्छ यहाँ त। फलामै फलाम हुन्छ, एकचोटि लाग्यो भने सक्यो। यो दाईहरूको त कति दुर्घटना भइसक्यो अरे नेपाल दाईहरूको यार, एकजनाको खुट्टै उ भएर पुरा च्यातिएर खुट्टा मेसिनमा 2-3-4 महिनासम्म बसेको अरे। गाह्रो पनि छ हौ गाइज कोरियामा।
त्यो कोइल छ भित्र, त्यहाँ त्यहाँ छ, त्यहाँ अब गुड्ने हुन्छ होइन, त्यहाँ राखिदिन्छ, भित्र छिराउँछ।
ए यो असली आउने बाहिर?
असली आउने कोइल चाहिँ यो हो। यसलाई अब कुन कुन साइजको पाइप काट्नु पर्ने अब हुन्छ नि त।
ए यो चाहिँ बाहिरबाट आएको हो?
अब जस्तै होइन, यो सबै बाहिरबाट आउँछ, यो भित्र लान्छ, यसलाई चाहिँ अनि राख्छ, अनि मेसिनले नै निकाल्छ क्या।
ए यसलाई भित्र लान्छ नि फेरि।
अब कुन साइज कति, अब कति इन्चीको कति कस्तो पाइप आउने होइन, त्यो नापेर अब फेरि यो पनि अब साइज साइज हेरी हुन्छ नि, मोटो हुन्छ सानो हुन्छ होइन, यो सबै उ गर्नुपर्छ क्या। यस्तो कालो
खतरा दाजु, अलिक जोगेर काम गर्नु होला दाजु यार यस्तो ठाउँमा त यार।
अब यस्तो त कस्तो नि, दिमाग त एकदम मेहनत उमा राख्नुपर्छ क्या, 2 मिनट उ राख्नु हुँदैन।
आम्मामा हो यार, लास्ट जोगिनुपर्छ यार।
एक सेकेन्डमा खेल खतम हुने रहेछ। हल्का चाहिँ जस ऊ चाहिँ चलिबस्छ राम्रो नै होइन, 1-1.5 घन्टा चाहिँ कतै जाँदैन। तर यो चाहिँ यस्तो हो, यहाँ अब चल्छ भन्ने पनि कुनै बेला माग अनुसार हुन्छ क्या।
ठिकै छ, काम पनि त्यस्तै छ नि त।
यो पनि अहिले खास माग छैन, हाम्रो खासै चलिराखेको छैन क्या। ए अर्डर आउँदा चल्ने हो त।
अहिले नै 1-1.5 घन्टा चाहिँ हराउँदैन होला।
1-1.5 घन्टा चाहिँ हराउँदैन। यहाँ फेरि तल्लो साइडको फाल्टै हो, यहाँ फेरि चाहिँ गोलो पाइप बन्ने, यो सबै फेरि लाग्छ बन्ने जति यहाँ बन्छ। कहाँ गरेको त्यस्तो रहेछ कि घोसेर चाहिँ काम गर्नुपर्छ क्या।
हो
उयो लाग्छ, यस्तो गर्नुपर्छ क्या यो सबै।
यहाँ चाहिँ अलिक दिमाग लगाइराख्नु पर्ने रहेछ, अरू ध्यान दियो भने
दिमाग चाहिँ एकदम
बेसिक कति छ दाजु? बेसिक मात्र?
हाम्रो अहिले 21-30 छ, 21 लाख।
ए
बढेको हो कि पहिल्यै हुँदैछ?
हाम्रो अलिक बढेको हो। हाम्रो चाहिँ यहाँ नि गभर्मेन्टको रुल्सभन्दा अलिक बढी नै दिन्छ।
बढ्नु त बढ्थ्यो होइन।
त्यो चाहिँ कम्पनी र कामदारको उयो
हो।
लास्टै डेन्जर डेन्जर कम्पनी हुन्छ क्या कोही कोही चाहिँ। हाम्रो त त्यो अब फुड कम्पनी भएर चाहिँ सजिलो छ कि, यस्तो कम्पनीहरू त डेन्जर हुन्छ यार। एमएम छ काम रहेछ नि त कम्पनीको नाम। रमाइलो छ आज, सुमाल पनि भयो सबैजनाको,
मैले किन कफी खाने
टक्क लाएर
स्टेसनै कुदिरहेको छ।
ल
आयो है त। यहाँ हेर्नु
बस स्टेप तल पुग्यो भने
ल बिचबिचमा है।
दामी
लिनु जानुपर्छ फेरि जाडोमा ट्याक्सी चढ्यो भने ठ्याक्कै दिनु छेउमा हुने ट्याक्कै
खाइरहेको छु दाइ।
त उसोमा चाहिँ
महिना।
मङ्गलबार एक छ नि उसलाई हेर्नु। उसलाई हेर्नु न, होइन त हेर्नु न।
हामी सबै नेपालीहरू हौँ, भेटघाट
लु
ल सबैको अनि
कहिले काहीँ यस्तो रमाइलो पनि गर्नुपर्छ।
वाइफाई
ल वाइफाई टेस्ट, वाइफाई टेस्ट लु।
वाइफाई पनि ठिक छ। अलि
ठिक छ, तर अब कतिको चल्छ भन्ने कुरा हो।
सञ्चार मन्त्रीले अलि अलि राम्रो आएको छ क्या। अस्ति नै 2 महिनामा के के 5 महिनामा के के नि भन्दै थियो।
चल्छ उता चाहियो भने चल्छ। याङनाम अरे, याङनाम भनेको त यता माथितिर नि
झ्याप्पै
छ्याप्पै भयो ल।
दाइ पनि आयो।
भतिज भतिज गरेर दोस्रो काटेको भतिजको मार्फत गरेर मैले आएको क्या।
ओ केटा आयो रमेश है,
ए यहाँ त रमेश ठाउँ हो त्यहाँ।
होइन बसौँ, बस्छ बसौँ बसौँ।
होइन, म यहीँ बसेँ। म सुरुमा त वासरुम जानु
रमेश सर पनि आउनुभयो ल, अलग अलग आएको छौँ।
ल यस्तै छ। बसौँ बसौँ, एक ठाउँ बसिहाल्नु। कुर्सी लानु न, कुर्सी।
ल।
अनि फेरि जापानको बारेमा
भयो सबैजनालाई धेरै धेरै सम्झनाको स्वरूप हामी एउटा गीत गाउन गइरहेका छौँ। यो एउटा हाम्रो नेपालमा रहेका साथीहरूको सम्झनामा लु एउटा गीत।
ओके ल आज धमेका तारा।
गगनमा साथीभाइ दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, हो आफ्नो विदेशमा पराई, ठुला सहर यहाँ।
याद आउँछ झलझली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छ होला नि मलाई पर्ने मेरो तन अहिले यहाँ भए नि। मन भने सानानी उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा। माया मेरी तिमी नरुनु है, आउनेछु म अलि पर्खनु है, जिन्दगीमा मेरो तिमी बाहेक कोही छैन चित्त नदुखाउनु है, सन्चै छु म किन नलिनु है, समयले कहाँ पुर्याइदियो खै मेरो तन अहिले यहाँ भए नि। मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा, हाम्रो नेपालमा। आज चाहिँ एकदमै रमाइलो भयो त। यहाँ अब 9 बजेसम्म मात्रै बस्नु दिन्छ नि त, त्यही भएर 8:30 भयो। अब खानासाना पनि खानु पऱ्यो, ठिक्क 9 बज्छ। विशेष हाम्रो यहाँ सबैजना दाईहरू हुनुहुन्छ, लगभग F2R भिसाको दाईहरू पनि हुनुहुन्छ, F2R भिसाको, E7 भिसाको प्रायः। ल खै विक्रम बाम्तुरे विक्रमले यहाँ सुरु गरिसक्नु भएको छ। हाम्रो कम्पनीको एकदमै होनाहार, एकदमै के अरे छिगुवन होइन, व्यवसाय हुनुहुन्छ। हाम्रो उहाँको जात पनि भण्डारी रहेछ, मेरो जात पनि भण्डारी हो। अनि अरू करण भाइ ठिक छ, ल अलि दबाएर खाऊ, भोलि त काम छैन नि तिम्रो। रमेश सर दबाएर निक्लिने गरेर भोलि काम। पाँच थरको प्रायः धेरैजना हुनुहुन्छ, उहाँ पनि पाँच थरको, पूर्वको उहाँ पनि पाँच थरको, ऊ पनि पाँच थर, हाम्रो कम्पनीको प्रायः पाँच थरको हुनुहुन्छ। अनि पश्चिमको 2 3 4 जना, अनि बिचबिचतिरको जस्तै जस खाना आउँदैछ है त। ल यो उता राख्दैन। विशेष गरी हाम्रो रमेश दाईलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। रमेश दाई, रमेश लामा दाई, हेलो हेलो भनिदिनु दाई।
ल भाइ, म अब नेपाल जानु ल, तिमीहरू यहाँ बस।
हो एकदम आज एकदम डह्रो पार्टी दिनुभयो दाइले हामीलाई, जस रमाइलो भयो दाइ, एकदम शुभ यात्रा, एकदमै राम्रोसँग जानु होला, घुम्नु होला मजाले,
फेरि आएपछि फेरि भेटौँ।
अगाउन्जेल घुमेर आउनु होला एक महिनासम्म, एक महिनाको लागि त नि दाइ।
होइन, म नआउने।
E7 बनाउनु भएको छ क्या दाइले, गएर बुढी लिएर गएर घुमेर आउँदै हुनुहुन्छ
बुढी अस्ति नै
होइन, ल्याएर फेरि लानुहुन्छ नि त, लिएर जाने सँगै, अनि सँगै घुम्ने सँगै आउने होइन दाइ। बुढीलाई चाहिँ छोड्नुहुन्न, लगेर जाने हो, घुमेर आउने हो मजाले।
म बुढी आएन भने म आउन्न।
कडा है, कस्तो मिठो मिठो छ यहाँको यो स्पेसल खाना चाहिँ स्पेसल देखिरहेको थियो।
यो चाहिँ अब कुरो गर्ने।
यता आयो नि त,
ठिक छ, यो त हाम्रो अब कोरियाको नियमै हो नि,
तिमी खाऊ न, मलाई दियो ल, उसलाई दिएको यार खाना मलाई दियो, ओए लु है धन्यवाद।
यसमा समय
नेपाली खाना हो नि त हाम्रो प्रायः अब काम गर्दाखेरि रेस्टुरेन्टमा कोरियन खाना लास्ट अनौठो स्वाद आएर म खानै सक्दैन क्या। 못 먹어요. 한국 음식. 그런데 지금은 이 네팔 음식 만들어잖아요. 여기. 그래서 여기 페터지게 먹어야 돼요. 오늘은 मजाले खाइन्छ आज चाहिँ। लु म सुरु गर्न आँटेको है त गाइस। खाँदैछौँ है हामी चाहिँ। एकछिन यता मेरो क्यामेरातिर हेरिदिनु होला सबैजनाले।
ल यता यता भाइकोटतिर ल आज।
कोटाले दिन्छ क्या उसले। हाम्रो त सामान बिक्री गर्ने हो, तर पनि लगेर किन खेर फाल्ने भनेर एकजना 1 किलो पनि 10 जना पुग्छ भनेर दिन्छ क्या यस्तो सामानलाई त।
तर यतिको फेरि एकदम राम्रो बनाएको है।
खाना पकाउँदा थोरै थोरै
अलिकति पिरो भएर।
थाप्नु।
너무 많이 먹었습니다. 아이고.
अब 5 वर्ष 3 महिना बाँकी छ बिक्री होइन, 3 वर्ष हौ, 33 महिना हुँदैछ, 33 महिना,
5 वर्ष कि 10? ए 3 वर्षको भनेपछि कम्पनी चेन्ज गरेर यहाँ आउनुभएको? ए कति यहाँ काम गर्नु? कम्पनी चेन्ज गरेर यहाँ काम गर्नु 1 वर्षमा चेन्ज गर्नुभएको?
2 वर्ष भयो।
खानाहरू खाइसक्यो।
सबै कुरो खाइयो कि यो थाल र चम्चाको खाना बिर्सेछु।
यो भनेको हाम्रो नेपालमा भन्नुपर्दा ठ्याक्कै सरकारी सिस्टम है, यहाँ सरकारी सिस्टम हो।
यस यस्ता
किनकि यहाँ कोही पनि छैन, परदेश हो।
सही।
परदेशमा भनेको बाउ आमा छोरा छोरी जे भने पनि दाइ भाइ दिदी बहिनी जे भने आफै हो, त्यही भएर आफै गर्नुपर्छ।
हो
यो केही होइन पनि वास्तवमा सोच्ने भने
यो सशस्त्र
नर्मल आफूले गर्नु भने नर्मल।
डेली रुटिन।
बिहान उठेपछि हामी के गर्छौँ, पहिलो कुरा ब्रस गर्छौँ, मुख धुन्छौँ, के अरे टोइलेट गर्छौँ होइन, यस्तै यस्तै हो, यस्तै पर्ने कुरा है यो सबै। हामी केही मान्नु हुँदैन, सोच्नु हुँदैन यो।
ल
कोरियन लाउरे
ल लाउरे, यस्तै छ के गर्नु जिन्दगीमा होइन।
त्यही पनि अगाडि
लु गाइस, हामी चाहिँ हिँड्नु आँटेको होइन। अब चाहिँ सबै रमाइलो भयो आज एकदमै दाईहरूसँग होइन। लु दाई
अब यस्तै शुभ कार्यमा भेट।
परेको ठाउँमा अमृत राई ओखलढुङ्गा हौ, गाउँले र मेरो भन्दैछु।
धेरै धेरै धन्यवाद। हजुरको नाम भनिदिनु त। नाम अमृत राई, कताबाट? ओखलढुङ्गाबाट।
ल भाइ, म कृष्ण राई इलाम।
हाम्रो नाम चाहिँ कृष्ण राई इलाम। अनि हाम्रो
म प्रकाश तामाङ खोटाङबाट।
काठमाडौँ खोटाङ।
खोटाङबाट प्रकाश तामाङ। हामी तनहुँबाट
म तनहु ऋषि।
रिचा आराल दाजु। ल हाम्रो दाजु
हामी त के गर्ने अहिले गाडीमा सँगै
सँगै हुन्छ। हाम्रो झापाबाट नाम चाहिँ
डन।
पदम भण्डारी।
पदम भण्डारी। हामी भण्डारी भण्डारी रहेछौँ। अनि जस यहाँनिर ए यो रोशनलाई त के देखाउनु होइन, हाम्रै आफ्नै मान्छे हो। अनि यता चाहिँ हाम्रो हजुरको नाम चाहिँ कताबाट?
सन्तोष राई, म खोल्डुङ्गा।
ओखलढुङ्गाबाट सन्तोष। ओखलढुङ्गाको दाइहरू धेरै हुँदो रहेछ यहाँ। जस रमाइलो भयो आज एकदमै होइन।
रिल्याक्स गर्नुपर्छ है कहिलेकाहीँ हामी।
जस हजुरहरूसँग भेट भएर अब यस्तो फेरि भेट गर्नुपर्छ पछितिर सल्लाहतिर।
अब हाम्रो भेट धेरै हुन्छ भाइ, हाम्रो भेट धेरै हुन्छ,
अब धेरै हुन्छ, अब छिटै नभए फेरि सल्लाह
सल्लाहमा हुन्छ। अब
भइहाल्छ नि।
त्यहाँको पहिलाको भेट भएन। अब तपाईँहरूको यता मेसिन
जाडो पनि भइरहेछ, अब अँध्यारो अँध्यारो भयो। अब जान आँटेको हामी ट्याक्सी रिजर्भ गरेर जानुपर्छ। यहाँ बस लाग्दैन नि त अहिले, यहीँ रोडकै छेउमा हो कम्पनी चाहिँ। ल हाम्रो ट्याक्सी आयो, हाम्रो ट्याक्सी आयो है त।
त्यहाँ बसिरहनु
लु
रिक्वेस्ट गरौँ पहिला।
ल रिक्वेस्ट गर्नु
사장님.
छ नि, 우리 5명이 있는데 한 명은 저기 여기 휴양까지 있는데 네 사람이 저기 운산 산업단지까지 가는데 네, 내린다 그래.
감사합니다.
ल यता हामी त्यहाँ म आउँछु त।
ल हामी गयौँ है त। आजको लागि ब्लग पनि यति नै, भिडियो पनि यति नै है त साथीहरू। लु अब टाइम मिल्यो भने चाहिँ म ब्लगहरू हाल्दै गर्छु। तपाईँहरूले धेरै धेरै माया सम्झना छ साथीहरू तपाईँहरू सबैजनालाई भन्दै आजको लागि ब्लग म यति नै राख्छु।
네. 휴양 그거 농협 있잖아요.
ल सबैजना धेरै धेरै सम्झना, बाई बाई साथीहरू।
농협 아니 폭맛까지 돼요.